पोजिटिभ।
नमस्कार। नेपालमा कोभिड-19 को सङ्क्रमण देखिन थालेपछि बागलुङ जिल्लाको सदरमुकाम रहेको यो बागलुङ नगरपालिकामा हामी बागलुङ नगरपालिकाको स्वास्थ्य शाखाको सम्पूर्ण टिमहरू उच्च सतर्कता अपनाउँदै यो बागलुङ नगरपालिकाको प्रशासनसँग अनि कार्यपालिकाको सदस्यहरूसँग, प्रमुख उपप्रमुखहरूसँग सल्लाह गरेर हामीले फागुन महिनादेखि नै सचेतनाका अभियान सञ्चालन गर्ने कार्य गर्यौँ। त्यो सचेतनाको अभियानमा नियमित हात धुनुपर्छ भन्ने अभियानका साथ हामी हेल्थ डेस्क स्थापना गऱ्यौँ। यो नगरपालिकाकै परिसरभित्र सुरु गरेका थियौँ। हात धुने अनि त्यसपछि सेनिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने जस्ता चेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। अनि त्यसपछि बागलुङको मुख्य नाका मालढुङ्गा, जुन बागलुङ नगरपालिकाको वार्ड नम्बर 1 पर्छ, त्यसमा बागलुङ नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अनि यो जिल्लामा स्थित सैनिक गुल्मको सहयोगमा र स्वास्थ्य कार्यालयको सहयोगमा हामीले संयुक्त रूपमा हेल्थ डेस्क स्थापना गऱ्यौँ र बागलुङ नगरपालिकाले त्यहाँ हाम्रा स्वास्थ्यकर्मी साथीहरू परिचालन गरेर जुन समयमा इन्फ्रारेड थर्मामिटरको अभाव थियो, त्यो अभावलाई पनि पूर्ति गरेर हामीले इन्फ्रारेड थर्मामिटरबाट तापक्रम नाप्ने, सरसफाइ हात धुने, मास्कको प्रयोग गर्ने अनि दूरी कायम गर्ने जस्ता सन्देशहरू त्यहाँबाट दिन सुरु गऱ्यौँ। चैत महिनामा लकडाउन सुरु भइसकेपछि पनि हामीलाई चाहिने स्वास्थ्य सामग्रीहरू, विशेष गरिकन यो कोभिड-19सँग सम्बन्धित सुरक्षाका सामग्रीहरूको जोहो गर्नको लागि अनेक प्रयत्नहरू गऱ्यौँ र हामीले स्वास्थ्य सामग्रीहरू पनि उपलब्ध गरायौँ। र त्यति बेला नै जिल्लाको कमान्ड फोर्स भनेर भनिन्छ, जिल्ला कोभिड व्यवस्थापन नियन्त्रण सँग चाहिँ समन्वय गरेर हामी अग्र रूपमा नै अगाडि बढ्यौँ र यो बागलुङ नगरपालिकामा नै पहिलो बागलुङमा चाहिँ नेपालकै पाँचौँ र छैटौँ केसहरू देखिए। त्यति बेला बागलुङ जिल्लालाई यो कोभिडको हटस्पटको रूपमा पनि चिनिन्थ्यो र त्यस कारणले हामी त्यति बेलादेखि नै सबै सावधानी अपनाएर अगाडि बढ्यौँ। हामीले स्वास्थ्य शाखामा विभिन्न कामहरूको बाँडफाँड गऱ्यौँ र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि नगरपालिकामा दुईवटा खोज पडताल समूह गठन गर्ने भनेर निर्देशन आयो। त्यही निर्देशन अनुसार नै हामीले दुईवटा समूह गठन गरेका छौँ। त्यो दुईवटा समूहमा जनस्वास्थ्य स्नातक गरेका साथीहरू पनि दुईजना हुनुहुन्थ्यो। उहाँहरूको नेतृत्वमा दुईवटा टिमहरू गठन गरेर प्रत्येक टिममा चाहिँ यो प्रयोगशालाकर्मी साथीहरू पनि राखेका थियौँ र उहाँहरूले चाहिँ गाउँ गाउँमा गएर यसको सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुको साथै सङ्क्रमित भेटियो भने सङ्क्रमितहरूसँग यो खोज पडताल, जसलाई जाँच खोज पडताल टिममा भनिन्छ, उहाँहरूले जाँच पडताल खोज पडताल गर्ने अनि ल्याउने अनि PCR गर्ने पठाउने जस्ता कामहरू पनि गरियो। विदेशबाट आउने मानिसहरूलाई हामीले क्वारेन्टाइनमा राखियो। क्वारेन्टाइनमा राखेर निश्चित दिनपछि हामीहरूले सुरु सुरुको अवस्थामा आरडिटी, कसैलाई आरडिटी गरिन्थ्यो र कसैलाई चाहिँ PCR परीक्षण गरिन्थ्यो भने पछि PCR मात्र परीक्षण गरियो। त्यो मात्र नभएर हामीले नेपालकै विभिन्न ठाउँबाट आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइन स्थलमा राखेर आश्रय दिएर चाहिँ 2-3 दिन राखेर उहाँहरूलाई स्वास्थ्य परीक्षण गरेर अनि आफ्नो घर पठाएका छौँ। जस्तै रोल्पा रुकुमबाट आएका मान्छेहरू, मुस्ताङ जाने मान्छेहरू, त्यस्तोलाई पनि हामीले उद्धार गरेका छौँ। र त्यही क्रममा कोभिड-19को प्रभावले मजदुर गर्ने मान्छेहरूलाई राहत वितरणको कार्यक्रम एकातिर नगरपालिकाले चलायो भने हामीले चाहिँ यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अगाडि बढाउँदै गयौँ। अहिलेसम्म 1359 जना पिसिआर गरे मध्ये 80 जनामा सङ्क्रमित भेटिनु भएको छ, जसमध्ये 70 जना निको भएर घर फर्किसक्नु भएको छ भने 10 जना अहिले पनि आइसोलेसनमा हुनुहुन्छ। र हाम्रो नगरपालिकामा खुसीको कुरा अहिलेसम्म कसैको पनि यो कोभिड-19 को कारणले मृत्यु भएको पाइएको छैन। र हामीसँग अहिले क्वारेन्टाइनमा जम्मा जम्मी चाहिँ 528 जना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ, संस्थागत क्वारेन्टाइनमा र होम क्वारेन्टाइनको हामीले यसमा उल्लेख गरेका छैनौँ। र पिसिआर गरेर आएकाहरू, विदेशबाट आएकाहरूलाई हामीले होम क्वारेन्टाइनको पनि अहिले व्यवस्था गरेका छौँ। त्यो होम क्वारेन्टाइनमा पनि हामीले 5-6 दिन पुगिसकेपछि पिसिआर गरेर उहाँहरूलाई घरमा पठाएका छौँ। हाम्रो यो नगरपालिकामा 7 जनाको टिम छ। त्यो 7 जनाको टिमले हामीले छिटोभन्दा छिटो सूचनाहरू सङ्कलन गरेर जाँच पडताल गरेर त्यो सङ्क्रमितको वरिपरिको मान्छेहरू अथवा सम्पर्कमा आएका मान्छेहरूलाई छिटोभन्दा छिटो पत्ता लगाएर उहाँहरूलाई क्वारेन्टाइनमा राखेको कारणले गर्दाखेरि हामीले समुदाय स्तरमा त्यस्तो भयावह रूप हुन पाएको छैन। अहिले पनि आशा छ आगामी दिनमा पनि समुदाय स्तरमा त्यति धेरै भयावह हुँदैन जस्तो मलाई लाग्छ, किनभने हाम्रो टिम रात दिन नमानिकन, खाना नखाइकन भनौँ भोक भोकै पनि खटिरहेको टिम भएको हुनाले र एकदमै भित्रैदेखि लागेको टिम भएको हुनाले धेरै राम्रोसँग सफलता मिलेको छ।
नमस्कार, म दिपेन्द्र परियार, बागलुङ नगरपालिका स्वास्थ्य शाखामा अहिले ल्याब टेक्निसियनको भूमिका गरी निभाइरहेको छु। सुरुमा त अत्याधिक डर लागेको थियो। अम्लाचौरमा निकालेको फर्स्ट स्वाब मैले आफ्नै जन्म गाउँमा आफूले पढेको स्कुलमा गएर स्वाब निकाल्दाखेरि चाहिँ अत्याधिक गाह्रो भएको थियो। तर त्यसको रिपोर्ट आउने बेलासम्म त मलाई पनि अत्याधिक गाह्रै भयो, के गर्ने कसो गर्ने के आउने हो भने। तर फर्स्ट टाइमको रिपोर्ट चाहिँ नेगेटिभ आएको थियो हाम्रो त्यति बेलाको। अनि नेगेटिभ रिपोर्ट आएपछि अलि ढुक्क भयो। अनि बिस्तारै गर्दै जाँदाखेरि त अहिले आजभोलि त खास त्यस्तो छैन। सुरुमा चाहिँ अत्याधिक डर नै लागेको थियो। स्वाब निकाल्दाखेरि खास त्यसको लोकेसन होइन, अनि आफ्नो सेफ्टीसहित उसको कुन चाहिँ लोकेसनबाट निकाल्ने भन्ने कुरामा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। पिपी लगाइसके पछाडि ग्लोभ्स अलि बाफिन्छ होइन, त्यसले गर्दाखेरि कहिले कहिले बाफिसके पछाडि नदेखिने पनि हुन्छ कि, त्यस्तो बेलामा लोकेसन फरक पर्न सक्छ। त्यो कुरालाई चाहिँ अत्याधिक ख्याल गर्नुपर्ने हुन्छ। क्वारेन्टाइनकोमा गर्दाखेरि अब उनीहरू पोजिटिभ हुन् कि होइनन् भन्ने कुरा खास प्रमाणित भइसकेको हुँदैन। त्यो भएर आफूलाई अलिक कन्फिडेन्स लेभल बढ्छ कि अब के हो के हो ठिकै छ भन्ने जस्तो हुन्छ भने। अब आइसोलेसन जाँदाखेरि त त्यहाँ त कन्फर्मेटिभ पोजिटिभ नै हो होइन, त्यसको अगाडि नै जाने हो। त्यसले गर्दाखेरि आइसोलेसन जाँदाखेरि अलिक डर चाहिँ बढ्छ। कन्ट्याक्ट टेस्टिङमा पनि डरै हुन्छ। किन डर हुन्छ भने अब कन्फर्मेटिभ पोजिटिभसँगै सँगै बसेको मान्छेहरू हुन् होइन। जस्तै अब तपाईँको क्वारेन्टाइनमा चाहिँ के हो के हो अन्य कारणले कुन विधिबाट सर्यो भन्ने कुराको थाहा हुन्न नि त, सरेछ सरे छैन भनेपछि। कन्ट्याक्ट ट्रेसिङमा चाहिँ त पोजिटिभसँग सँगै बसेर सँगै गफ गरेर आउने मान्छेहरू पर्ने हो। त्यसो हुँदाखेरि सर्ने सम्भावना अलिक बढी हुन्छ। त्यहाँ पनि डर चाहिँ जोस आइसोलेसनको भन्दा कम भए पनि क्वारेन्टाइनमा निकाल्नुभन्दा अलिक बढी नै हुन्छ। गाउँमा गएर जाँदाखेरि कहिले कहिले चाहिँ हाम्रो एक दुईवटा सामान नपुग जस्तै हुन्छ कि, कस्तो हुन्छ भने लाग्दैको ग्लोभ्सहरू चाहिँ तपाईँको च्यातिने होइन, बढी खर्च हुने त्यस्तो भयो भने चाहिँ अब यहाँ भयो भने त तत्काल आउन पाइन्छ, गाउँमा एकछिन कुर्नुपर्ने, फेरि आउन फर्केर आउन समस्या हुने, त्यो अलि झन्झटिलो छ त्यो। आफूलाई त डर लाग्छ, आफूले दिन पऱ्यो भने दुख्ने होइन, दुख्छ कि भन्ने त्यो हुन्छ कि, अरूलाई गर्न जति सजिलो छ आफ्नो दिन चाहिँ डर चाहिँ लाग्छ। रिपोर्ट नआएसम्म त राति सुत्ने कि नसुत्ने भइन्छ हामी पनि।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन।
हेलो बुवा नमस्कार। म सुशील बोलेँ बागलुङ नगरपालिका स्वास्थ्य शाखाबाट। हजुरहरूले पिसिआर रिपोर्ट दिनुभएको थियो, 29 गते दिनुभएको थियो होइन? ए अब हजुरको रिपोर्ट आइपुग्यो हामीसँग। अब रिपोर्ट थोरै बिग्रेर आएछ। हजुर, अब पोजिटिभै आयो भन्नु पऱ्यो। अब आत्तिनु परेन, त्यहीँ अलि त्योभन्दा अलि दुई घर पल्तिर आइसोलेसन छ नि हाम्रो, अलि उता बाङ्ने देख्नुभएको छ नि।
अब हजुर चाहिँ त्यहाँबाट त्यहाँ जानुहुन्छ, अब त्यहाँ बसेर बसाइ उही नै हो, उस्तै बसाइ हो, त्यहाँ बसेर अनि फेरि 5 दिनपछि पिसिआर गरेर रिपोर्ट नेगेटिभ आएपछि घर जानुहुन्छ। अहिले हामी त्यहाँको स्टाफलाई, सुरक्षाकर्मीलाई खबर गर्छौँ, तपाईँलाई त्यहाँबाट उनीहरूले अलि त्यो पल्तिर आइसोलेसनसम्म पुऱ्याउने व्यवस्था गर्छन्। अनि तपाईँले चाहिँ त्यहाँ उहाँहरूले त्यो तपाईँहरूको लुगासुगा के छ त्यो चाहिँ धोएर आफ्नो लुगा लाने भनेर प्याकिङ गर्ने भन्नुहुन्छ के अरे।
मेरो आफ्नै मात्रै छ।
हो, त्यो आफ्नो लुगा चाहिँ प्याकिङ गरेर त्यो लुगा चाहिँ उता आइसोलेसनमै लिएर जानुहोस् है, लिएर जानुहोस्। अनि केही आत्तिनु पर्दैन, यो मेरो नम्बर हो, सुरक्षित सेभ गरेर राख्नुहोस्। केही अप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोस्। केही रुगाखोकी लाग्ने ज्वरो आउनु त केही छैन नि हजुरलाई। हजुर, त्यस्तो पऱ्यो भने मलाई फोन गर्नुहोस् है। हस्।
कोभिड-19 को महामारीबाट जोगिन।
हजुर ओमकार सर नमस्कार।
हजुर नमस्कार सर।
अनि के गर्दै हुनुहुन्छ?
बसिरहेको छु क्वारेन्टाइन सर।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
अब कस्तो लाग्यो त्यो ठिकै छ सर। त
ल रिपोर्ट आइसक्यो तपाईँको?
के छ सर, नेगेटिभ छ कि?
Not detected, नेगेटिभै छ। तपाईँको पनि नेगेटिभ छ, बाबु पनि नेगेटिभ छ।
हजुर, ए ल thank you sir.
हस् हस्।
अब त्यो रिपोर्ट लिएर अब हामी के बाहिर निस्किँदा हुन्छ हो?
बाहिर निस्किने कुरा अझै चाहिँ उता गर्ने, अलि अलि साबुन पानीले हात धुने, अनि सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने।
अब हामीले त्यो सुरक्षा त अब आफूले आफू अपनाउनै पर्यो होइन?
हजुर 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 हजुर
अब सामाजिक दूरी कायम राख्नु पर्यो सबै ठाउँमा।
हजुर हजुर
अब आफू सचेत भएर हिँड्नु पर्यो, त्यो हामी सुरक्षित रहेछौँ।
हजुर। रिपोर्ट चाहिए आउनुहोस् नगरको स्वास्थ्य शाखामा।
हजुर हजुर, हस्, thank you sir.
हजुर हस् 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 हुन्छ, हस् धन्यवाद।
हस्।
नमस्कार, म बागलुङ नगरपालिका स्वास्थ्य शाखामा कार्यरत सिआइओ अधिकृत डिल्ली आचार्य। यो कन्ट्याक्ट ट्रेसिङ भनेको यो सङ्क्रमित पुष्टि भइसकेका व्यक्तिहरूसँग चाहिँ सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी गर्ने कार्य हो र यसले चाहिँ खास गरेर चाहिँ सङ्क्रमणको जोखिम रहेका व्यक्तिहरूमा चाहिँ सङ्क्रमण सरेको छ कि छैन, सङ्क्रमितहरू बन्नुभएको छ कि छैन भनेर चाहिँ पत्ता लगाउने काम चाहिँ हुन्छ। बागलुङ नगरपालिका क्षेत्रभित्र चाहिँ विदेशबाट आउने र क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको चाहिँ परीक्षण गर्दाखेरि उहाँहरू सङ्क्रमित भएको चाहिँ प्रशस्त रूपमा पाइयो। तर चाहिँ यो केस चाहिँ समुदाय स्तरमा चाहिँ गएको थिएन। विगत लामो समयसम्म चाहिँ हामीले यसलाई कन्ट्रोल गरेर क्वारेन्टाइनमै यसलाई सीमित गर्न चाहिँ सकेका थियौँ। तर पछिल्लो समयमा चाहिँ धौलागिरी अञ्चल अस्पतालमा काम गर्ने, आइसोलेसनमा काम गर्ने स्वास्थ्यकर्मीहरूमा चाहिँ यसको सङ्क्रमण पुष्टि भइसके पछाडि चाहिँ केही न केही जटिलताहरू हामीले चाहिँ बिहोर्नु पर्यो। र सुरु सुरुमा चाहिँ स्वास्थ्यकर्मीमा सङ्क्रमणको पुष्टि हुनु हामीलाई चाहिँ कुनै अनौठो लागेको थिएन, किनभने स्वास्थ्यकर्मीहरू स्वाभाविक हिसाबले जोखिमपूर्ण क्रियाकलापहरूमा चाहिँ संलग्न हुन्छन् र कतिपय सुरक्षाका सतर्कताहरू अपनाउँदा अपनाउँदै पनि यो चाहिँ भाइरसको चाहिँ सङ्क्रमण हुन सक्छ भन्ने कुरा चाहिँ हामीले सुरुदेखि नै अनुमान गर्दै आएका थियौँ र त्यही हिसाबले हामीले आफूलाई स्वास्थ्यकर्मी भएका नाताले चाहिँ हामीले आफूलाई चाहिँ कार्यक्षेत्रमा त्यही हिसाबले मोटिभेट गरेर चाहिँ हामी लागेका थियौँ। अलिकति काम गर्नका लागि केही कठिनाइहरू चाहिँ आइपर्यो। हामीले चाहिँ सङ्क्रमितको सम्पर्कमा रहेका, सङ्क्रमितको सम्पर्कमा रहेको क्राइटेरियाभित्र परेका व्यक्तिहरूको चाहिँ खोजी गर्ने क्रममा कतिपय केसहरू सङ्क्रमितहरूले पनि एउटा भुलेको अवस्था, आफू सङ्क्रमित भइसकेपछि त्यो निश्चित समय अवधिभित्र चाहिँ आफूसँग क्लोज कन्ट्याक्टमा रहेका व्यक्तिहरूको चाहिँ एउटा पहिचान हुन नसक्ने एउटा अवस्था रहँदो रहेछ भने अर्को कतै फेरि हामी पनि सङ्क्रमित भइन्छ कि, सङ्क्रमित भइसके पछाडि चाहिँ समाजमा अवहेलना हुने र चाहिँ अरूको नजरमा चाहिँ अलि नराम्रो हुने चित्त भइने हो कि भन्ने एउटा डरले चाहिँ व्यक्तिहरूले चाहिँ आफ्नो पहिचान या सम्पर्क भएको कुरा चाहिँ लुकाउने गरेको पनि हामीले पायौँ। चाहिँ हामीले समुदाय स्तरमा केस अनुसन्धान तथा खोज पडताल टिमले खोज पडताल गर्दै गर्दा कतिपय व्यक्तिहरू चाहिँ अलि विक्षिप्त भएको पनि हामीले पायौँ। किनभने जब आफ्नो घरको एउटा परिवारको सदस्य तपाईँको चाहिँ सङ्क्रमित हुन्छ, त्यसपछि समुदायले त्यो परिवारलाई गर्ने दृष्टिकोण, त्यो परिवारले चाहिँ अपनाउँदै आएको पेसा व्यवसायलाई चाहिँ हेर्ने दृष्टिकोण र त्यो व्यवसायमा परेको असरले पनि हामी पनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ हामी मर्माहत भयौँ। हामीले धेरै कोसिसहरू गऱ्यौँ कि यो केही पनि होइन, सङ्क्रमित हुनु ठुलो कुरा होइन, तर सङ्क्रमित भइसकेपछि यो निको हुने समस्या र सङ्क्रमित भइसकेपछि चाहिँ यसलाई निको बनाउन सकिन्छ र निको हुन्छ र चाहिँ यसलाई फैलन नदिनका लागि मात्रै हामीले यो ट्रेसिङ गरेर तपाईँहरूलाई जाँच गर्ने कामहरू गरिरहेका छौँ र तपाईँहरू होम क्वारेन्टाइनमा बस्नुपर्छ भनेर चाहिँ हामीले सम्झाउनु पर्ने र चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ काम हुँदो रहेछ त्यो, किनभने त्यसले चाहिँ समुदायमा अरू थप केसहरू, अरू थप जटिलताहरू सिर्जना नहोस् भनेर चाहिँ हामीले काम गरिरहेका छौँ।
मेरो नाम कमल कार्की, म बागलुङ नगरपालिकाको सवारी चालक। सुरुमा हामीले सङ्क्रमित ल्याउन जानको लागि पिपी सेटहरू लगाउने, ह्यान्ड ग्लोभ्सहरू लगाउने, बुट लगाउने, बुट कभर लगाउने, चस्मा लगाउने, सुरक्षाका आइटमहरू लगाएर मात्र जाने गरिन्छ। पहिलोचोटि कोरोना सङ्क्रमितलाई लिन जानका लागि हामीले अन्य जनस्वास्थ्य हस्पिटल चालकहरू प्रयास नमानेको कारणले, अरूलाई रिक्वेस्ट गर्दा नमानेको कारणले हाम्रो स्वास्थ्य सिसिआइटीको टिम स्वास्थ्य शाखामा संयोजक रामप्रसाद खनाल सरको नेतृत्वको टिम छ त्यहाँ उहाँको टिमको स्वास्थ्य शाखाले मलाई रिक्वेस्ट गरेपछि कोही नमान्दा भागेपछि मैले हुन्छ भनेर उहाँहरूकै पहलमा अनि सङ्क्रमित ओसार्ने काम भयो। त्यो भागे भागे गर्दाखेरि सुरु पटक मैले ल्याउँदा त 3-4 सय मान्छे ओसार्दाखेरि राति 3 बजीसम्म पनि मान्छे ओसारेर अनि मैले खाना अनुभव त सबै भाग्दाखेरि उ गर्दाखेरि त हल्का त डर त मनमा चिसो हुन्छ, तैपनि सरहरूको सबैको नेतृत्वले रामप्रसाद सर, सुशील दिल्ली सर लगायतको टिमले सबैले पिपी लगाइने, सबै उ गर्ने, ट्रेनिङसँग सहित ट्रेनिङ मतलब हामीले सबैले लिइरहेका थियौँ। त्यही पनि उहाँहरूले यस्तो यस्तो लगाउने, उ गर्ने क्रममा लगाइदिने, हेल्प गर्ने, सङ्क्रमित लिन जाने बेलामा पनि उहाँहरूको सहयोग र साथ हुनाले म यतिको भएपछि म यिनीहरूसँग गएर गर्न सक्छु भन्ने आत्मबल बढाएर म गएको। समस्या आयो त पहिले सबभन्दा बाटोको समस्या भयो, बर्खा टाइम भयो। बर्खा टाइम भएपछि बाटोको समस्याले गर्दा कोही ठाउँमा गाडी फसेर, कोही ठाउँमा पहिरा गाडी निकालेर हिँड्ने काम पनि भयो। बर्खाको बेलामा जोखिमहरू प्रायः जसो आएर जोखिमको न्यूनीकरण गर्दै ल्याइयो। नेपालबाट हुन् पहाडबाट हिलो बुट्टाहरू काट्ने, हिलो गाडी फसेको निकाल्ने रेलझेलमा ल्याइयो। कोही कोही ठाउँमा अब त्यो हाम्रो मान्छे पिसिआर हाम्रो नि गर्ने, उ गर्ने, हाम्रो नत्र मान्छे लानु पाउन्न, एम्बुलेन्स फोरिदिन्छौँ, तिमीहरूलाई हान्छौँ, ढुङ्गे मुढा गर्छौँ भन्ने एक दुई ठाउँमा भनेको थिएँ। तर त्यस्तो बेलामा पनि समस्या सामना गरेर तिनीहरूलाई गएर तिमीसँग जुधेर, तिमीसँग नअटिकन नडटिकन तिमीलाई लिएर आइयो। मलाई कस्तो लाग्छ, सतर्कता आफ्नो अपनाएपछि त्यस्तो झ्याप्पै सर्दैन जस्तो लाग्छ।
पर्छ पन्जी लगाइराख्नु त पर्दैन, साबुन पानीले हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने, दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने जस्ता कुराहरू गरिराख्नु। एक हप्ता होम क्वारेन्टाइन गर्नुहोस्। केही समस्या पऱ्यो हाम्रो नगर स्वास्थ्य शाखा अथवा अस्पतालमा। शुभ यात्रा होस्, शुभकामना। समाजमा यो सङ्क्रमण फैलिन नदिनको लागि अब सबैलाई भन्नुपर्ने कुरा के छ भने यो मुख्य गरिकन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जुन मापदण्ड बनाएको छ, स्वास्थ्य सुरक्षाका मापदण्डहरू, मुख्य कुरो हात धुने नै हो। मिची मिची साबुन पानीले हात धुनु पर्यो, अनि त्यस्तै गरिकन हात धुने सम्भव छैन भने सेनिटाइजरको प्रयोग गर्नु पर्यो, अनि एक व्यक्ति र अर्को व्यक्तिमा चाहिँ दूरी कायम गर्नु पर्यो, 2 मिटरको दूरी कायम गर्नु पर्यो। किनभने एक व्यक्ति र अर्को व्यक्तिमा म स्वस्थ छु तपाईँ स्वस्थ हुनुहुन्छ भनेर चाहिँ हुँदैन। जसलाई पनि भएको हुनसक्छ, यो जो कोहीलाई पनि हुनसक्छ, यो धनीलाई पनि हुन्छ, गरिबलाई पनि हुन्छ, सानो मान्छेलाई पनि हुन्छ, ठुलो मान्छेलाई पनि हुन्छ। त्यस कारणले सबै मान्छेलाई हामीले शङ्काको दृष्टिले हेर्नुपर्छ र सबै मान्छेलाई हामीले फेरि शङ्का मात्र होइन, उसलाई सम्मान पनि गर्न सक्नुपर्छ। अब कोभिड-19 पोजिटिभ भएको मान्छेहरूलाई पनि हामीले घृणा गर्ने होइन, उसलाई सम्मान गर्नुपर्छ। र त्यसै किसिमले अहिले अब जुन कोभिड-19 को लागि अग्रम मोर्चामा खटिएका स्वास्थ्यकर्मीहरू छन्, पत्रकार सञ्चारकर्मीहरू छन्, तिनीहरूलाई समाजले हेर्ने दृष्टिकोणमा अलिकति कमजोरी भएको छ। त्यस्तो कमजोरी, त्यस्तो अपहेलना गर्नु हुँदैन, किनभने स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी भनेको यो देशलाई चाहिने मान्छेहरू हौँ र हामीले हाम्रो लागि नभएर यो समाजको लागि, यो राष्ट्रको लागि र सबै जनताको लागि हामीले काम गरेका हौँ। त्यसैले सबैले सम्मान गर्नुपर्छ।